Hello guys, welcome to another teaser review. आज चाहिँ म फेरि पनि तपाईहरुको लागि नेपाली नयाँ फिल्म 12 गाउँको टिजरको रिभ्यू लिएर उपस्थित भइसकेको छु। टिजर अघि भर्खरै रिलिज भएको थियो हैन, तपाईले हेर्नुभएको होला। टिजर हेर्दाखेरि मलाई कस्तो लाग्यो भन्नुहुन्छ भने एकदमै बवाल लाग्यो। एक त धेरै लामो समयपछि नेपाली फिल्ममा अझ एक्सन फिल्ममा चाहिँ हाम्रो विराज भट्टलाई देख्न पाइयो। So I am very excited. अनि टिजर त तपाईले हेर्नुभयो होला हैन। अब टिजरबाट अलिकति हामीले चाहिँ के चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भन्दाखेरि एउटा गाउँमा चाहिँ ठुलो गुन्डा अत्याचारी हुन्छ जसले चाहिँ अत्याचार अथवा दमन गरिरहेको हुन्छ र अभियसली कसलाई त भन्दाखेरि हिरोलाई हैन, हिरोको फ्यामिलीलाई। अनि त्यसको चाहिँ बदला कसरी लिन्छ, यो एउटा चाहिँ रिभेन्ज एक्सन स्टोरी रहनेछ जस्तो लाग्छ मलाई चाहिँ हैन। बाँकी भनेको चाहिँ अब तपाईको चाहिँ यसमा एकदमै विराज भट्ट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि एक्सन किङ हैन। अब यो एकदमै बवाल एक्सनहरू रहेको छ, फाइटहरू पनि हेर्न सक्नुहुन्छ र यस फिल्मबाट चाहिँ समीर भट्टले चाहिँ इन्ट्रोडक्सन गरिरहेको छन् हैन, इन्ट्रोड्युसिङ गरिरहेका छन् र उनको इन्ट्री पनि एकदमै बवालै रहेको छ र फिल्म पनि राम्रै हुनेछ जस्तो मलाई लागेको छ। अब टिजर त आइसक्यो, अब ट्रेलर चाहिँ कस्तो आउँछ र म्युजिक पनि एकदमै राम्रो छ। र मैले अघि भर्खरै तपाईहरुको लागि चाहिँ बुलाकीको चाहिँ मैले मुभी रिभ्यू दिइसकेको छु हैन, तपाईले हेर्नुभयो होला। त्यसमा चाहिँ मैले भनेको थिएँ हैन, त्यसमा सिनेमेटोग्राफी अलिकति कमजोर जस्तो लागिरहेको थियो, यसमा चाहिँ एकदमै राम्रो लागेको छ। यो टिजरमा एकछिन जुन हामीले 1 मिनट 21 सेकेन्डको जुन भिडियो हेर्छौँ त्यति हेर्दाखेरि चाहिँ एकदमै क्याची छ क्या, आई क्याची सिनहरू छन् र एक्टिङ अभियसली अब राम्रै होला। टिजरमा अब अहिले त्यति थोरै सिन हेरेर धेरै केही कुरा भन्न सकिँदैन। बाँकी कुरा भनेको चाहिँ अब ट्रेलर आयो भने त्यसको लिएर आउँला होइन रिभ्यू चाहिँ। र मलाई चाहिँ मनैदेखि यो फिल्म चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागेको छ। विराज भट्टको कमब्याक एकदमै बवाल हुन्छ जस्तो छ र एक्सन चाहिँ भरपुर हुन्छ, त्यो चाहिँ ग्यारेन्टी हो। र यो फिल्म चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ एउटा भनौँ न हाम्रो ठुलो एउटा चाहिँ हिस्ट्री क्रिएट गर्नेछ जस्तो लागिरहेको छ। एकदमै बवाल हुन्छ जस्तो छ, एकदमै ब्लकबस्टर हुन्छ जस्तो छ। तपाईहरुको विचारमा तपाईहरुको एक्सपेक्टेसन के छ, यो फिल्म कस्तो होला कमेन्ट गर्नुहोला र विराज भट्टको को को फ्यान हुनुहुन्छ कमेन्ट गर्नुहोला।